नमस्कार दर्शकबिन, मिडिया एजेन्सीको नियमित प्रस्तुति कविता गजल र मुक्तक वाचनको टेलिभिजन कार्यक्रम साहित्यिक गुञ्जनमा हार्दिक स्वागत तथा साहित्यिक अभिवादन प्रस्तोता म बालिकाको। शिशिर सापकोटाको परिकल्पना, निर्माण र निर्देशनमा सञ्चालन हुँदै आइरहेको यस कार्यक्रममा हामी कहिले समस्या पूर्तिको रूपमा आएको शीर्षकमा केन्द्रित हुन्छौँ त कहिले विषयगत बिम्बको वरिपरि घुम्ने गर्छौँ, कहिले भने स्वतन्त्र रूपमा साहित्यिक लय तरङ्गको कावा खाँदै मनको वनकुसुम चहार्छौँ। आज म साहित्य गुञ्जनको एक अर्को फरक श्रृङ्खला लिएर उपस्थित भएकी छु। यो हो संविधान निर्माणको पूर्व सन्ध्यामा आयोजित कविता र गजल मार्फत हाम्रो अभियान मौलिक संविधान कार्यक्रम। यस कार्यक्रमको मूल उद्देश्य राष्ट्रिय स्वाभिमान र भावपूर्ण जनएकताका लागि आफ्नै देश, परिवेश, सभ्यता र संस्कृति अनुसारको मौलिक संविधान निर्माणमा सहयोग गर्नु रहेको छ। लय तरङ्गको अनवरत यात्रामा वाचन गङ्गा बगिरहन्छ साहित्यिक गुञ्जनको नाममा। हेरौँ आज कसको मनमुटु छुँदै वाचन गङ्गा बग्ने हुन्। आजको कार्यक्रमको सुरुवात हुन्छ कवि श्याम रेग्मीको कविताबाट।
कोशीले किन भन्छ दक्षिण गई मैले नबग्नु अरे, फर्की उत्तर त्यो हिमाल चुचुरो रोइरहेको छ रे। आगो फुल्छ गुराँसका स्वरूपले षड्यन्त्र रच्दैछ कोही, कोइली रुन्छ हिमाल रुन्छ त्रिशुली यो देशको ऐन खै। काँडाले पनि देख्दछन् कलमले देख्नै नसक्ने भए, सिस्नोले बरु लेख्दछन् कलमले लेख्नै नसक्ने भए। वा बुझ्ने छ मसालाले कलममा आतंक भर्दैछ को, दुख्दैछन् किन सभ्यता शरमले खै ऐन यो देशको। हामी वीर भयौँ गुफा मुनि लुकी सिनको नभाँचिकन, हामी वीर भयौँ गुफा मुनि लुकी सिनको नभाँचिकन। रोजेनन् इतिहासले किन यही अल्छी दरिद्रीपन। एउटै मानिस छैन यो मुलुकमा खै न्याय भन्दैन कोही, आफू बाँच्छ बचाइदिन्छ जसले यो देशको ऐन खै। होला सिक्किम झैँ तराई चुचुरा नेपाल एउटा कथा, नेता छैन सिकारु छन् सब यहाँ बढ्दो छ हाम्रो व्यथा। नेता छैन सिकारु छन् सब यहाँ बढ्दो छ हाम्रो व्यथा। खोज्छन् बुद्ध प्रदेशमा अलिकति राम्रो घडेरी लिन, खोज्छन् बुद्ध प्रदेशमा अलिकति राम्रो घडेरी लिन। सक्दैनौ हिँड लुम्बिनी घर भनी बस्ती बसाली दिन, सक्दैनौ हिँड लुम्बिनी घर भनी बस्ती बसाली दिन। अन्तिम कविता। आगामा कति पिल्सिँदै सतीहरू जिउँदै जलेका थिए, फेरि जल्न तयार छन् मुलुकको उन्मुक्ति मिल्ने भए। फाँसी फाँसीबाट कराउँछन् शहीदले फर्केर आउँ घर, फाँसीबाट कराउँछन् शहीदले फर्केर आउँ घर। फेरि मर्न तयार छौँ मुलुकमा, मार्ने तयारी गर। फेरि मर्न तयार छौँ मुलुकमा, मार्ने तयारी गर, मार्ने तयारी गर।
नेतालाई सुविधा छ, जनतालाई रमिता छ, धन्यवादले नपुग्ने श्याम रेग्मीको कविता छ। गाउँले बलदेव अधिकारीलाई स्वागत छ।
नेता टेलिभिजन, नेता टेलिभिजन रिमोट अरूले थिच्छन् कि वा खोल्दछन्, अर्कै च्यानल फेर्दछन्, दिनदिनै नौला कुरा बोल्दछन्। आओ आओ नायक प्राण भर्छ जनता, जीवन तथा रोज है, सोध्छन् नाति र नातिना हजुरबा यो राष्ट्रको ऐन खै। कोही उत्तरको कृपा लिन पुग्यो, कोही झुक्यो दक्षिण, कोही पश्चिमको पर्यो शरणमा, भो छोड भिक्षाटन। हाम्रा चन्द्र र सूर्य पूर्व प्रिय छन्, बुझ्छन् विदेशी छला, बोल्दै बक्सा मधेसमा हिम नदी खै एकताको बल। हाम्रै गीत मिठा बगुन हृदयमा आत्मीय भाषाहरू, ए प्यारी झरना तिमीसित बसी मेटु पिपासाहरू। आफ्नै नाच रमाइलो प्रियतमा तिम्रै छ पिर्ती मिठो, बाह्रै मास बसन्तले भनिरह्यो प्यारो छ नेपाल यो। हामी बुद्ध विदेशमा पनि घुमौँ सर्वत्र आवश्यक, खाँटी ज्ञान मिसाउँदै दिन सकौँ विज्ञानको पौरख। त्यही मातृस्तनबाट अमृत झर्यो बग्दैन ब्रान्डी त्यहाँ, फर्की आउँदछौ विलम्ब नगरी हो शान्ति नेपालमा। फर्की आउँदछौ विलम्ब नगरी हो शान्ति नेपालमा।
देशप्रेमीका मित्र भए राष्ट्रघातका शिकारी, धन्यवाद छ धेरै धेरै गाउँले बलदेव अधिकारी। गजल गुनगुनाउन बोलाउँछु इन्दु अंशुलाई।
अशान्तिको दाग मेट्ने, अशान्तिको दाग मेट्ने शान्ति आऊ नेपालमा। अशान्तिको दाग मेट्ने शान्ति आऊ नेपालमा। कुसंस्कारको घाँटी रेट्ने शान्ति आऊ नेपालमा। रङ्ग यस्तो बनोस् शान्ति शान्ति, रङ्ग यस्तो बनोस् तिम्रो, रङ्ग यस्तो बनोस्, रङ्ग यस्तो बनोस् तिम्रो, रङ्गै रङ्ग भरिएर। नदेख्ने आँखाले देख्ने शान्ति आऊ नेपालमा। अशान्तिको दाग मेट्ने शान्ति आऊ नेपालमा। दूरी टाढा हुँदैन होस्, दूरी टाढा हुँदैन होस्, हिँड्नेले पनि भेट्ने शान्ति आउने पालमा, अशान्तिको दाग मेट्ने शान्ति आउने पालमा। हराए जङ्गे पिलर, हराए जङ्गे पिलर मिचेका छन् सुस्ता खरा। हराए जङ्गे पिलर मिचेका छन् सुस्ता खरा। बिस्तार बालैला खेट्ने शान्ति आउने पालमा, अशान्तिको दाग मेट्ने शान्ति आउने पालमा। कुसंस्कारको घाँटी रेट्ने शान्ति आउने पालमा, शान्ति आउने पालमा। धन्यवाद।
मिठो गजल सुनाउनेलाई धन्यवाद छ हृदयदेखि। इन्दु अंशु उस्तै उस्तै जहिले जहिले सुनेदेखि। अब आउँदै हुनुहुन्छ कवि हेमन्त विवश।
चौतारो मनको उदास नबने हुन्थ्यो भनी ठान्दछु। ती पाखा पहरातिरै हृदयका भाका छुटे ठान्दछु। भोको पेट भए नि प्रेम पथमा त्यही साथ आनन्दको, आँखा भित्र टाउने गहकिलो प्यारो छ नेपाल त्यो। आँखा भित्र टाउने गहकिलो प्यारो छ नेपाल त्यो।
मैले यहाँ त्यो भनेर भनेको छु किनभने विदेशमा बस्ने एउटा नेपालीले नेपाललाई सम्झेको अवस्थामा लेखिया भएर मैले त्यो नै भनेको छु।
थाकेको तन रातका समयमा ओछ्यान खोज्दैन थियो, एउटा गीत सुसेली धारहरको आकाश टोलाउँथ्यो। तारा टुलफुल गर्दथे दश दिशा पोखी दिँदा भावना, तारा टुलफुल गर्दथे दश दिशा पोखी दिँदा भावना। फाटोस बादल देखिउन् तरुलता प्यारो त्यही देशमा। फाटोस बादल देखिउन् तरुलता प्यारो त्यही राष्ट्रमा। के हुन्थे र यहाँ नयाँ किसिमका कौसी र अट्टालिका, कोर्दा केश सुहाउने प्रेतमा देखु कहाँ झ्यालमा। कस्तो नूतन सम्झना विगतको त्यही स्वप्नको लोक हो। कस्तो नूतन सम्झना विगतको त्यही स्वप्नको लोक हो। बोक्दै हिँड्दछु त्यो विराट गरिमा प्यारो त्यही राष्ट्रको। मैले गाँस्नु छ त्यो बिहान पखको झुल्को सगै साइनो, माया छर्नु छ चाँदनी चमक झैँ यो हृदय भित्रको। मैले फुक्न सकु बनेर बटुवा त्यही राष्ट्रको बाँसुरी, मैले बोक्न सकु सदैव घरको सौन्दर्य आँखाभरि। भुल्दा त्यो पथरातमा जब कुनै बाछी छ एक्लो हुने, उस्तै हाल भएर दूर जगमा सम्झी म टोलाउने। माटाको ममता भुलु म कसरी त्यही नै त आधार हो। माटाको ममता भुलु म कसरी त्यही नै त आधार हो। आमा फर्किरहेछु आज घरमा प्यारो छ नेपाल त्यो। आमा फर्किरहेछु आज घरमा प्यारो छ नेपाल त्यो।
परदेश गई स्वदेशको माया गर्नेलाई सम्झिदिए हेमन्तले, धन्यवाद छ है। केही पुस्तक परिचय सहित एकैछिन व्यापारिक विश्राम, अझ रोचक सृजनाहरू बाँकी नै छन्। टिभी स्क्रिन छाडेर कतै नजानुहोला। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम साहित्यिक गुञ्जनमा, प्रस्तोता म बालिकाको। अब निम्त्याउँछु कवि मनोज भण्डारीलाई।
एउटा बिस्कुट 15 पर्दछ रे, 25 आयोडिन, के पो आउँछ वस्त्र 100मा, पाए लगौटी किन। बढ्दो मूल्य छ खाद्यको, मनुजको अस्तित्व सस्तो भयो। बढ्दो मूल्य छ खाद्यको, मनुजको अस्तित्व सस्तो भयो। थोत्रो प्लास्टिक गर्छ प्रश्न दिनहुँ, नेपाल कस्तो भयो। सुस्ताको कटु आँसुबाट बहने कोसी बिरामी भयो। आमाको उपचारमा 10 गजा आफै मलामी भयो। माताका गहमा छिमेक खनिदा बेहाल कस्तो भयो। एकांश म दिउँ जवाफ कसरी, नेपाल कस्तो भयो। गाईको तन बेचियो सहरमा, टुक्रा हजारौं गरी, हेर्छन् मुक भएर दर्शक बनी, रारा र धौलागिरी। मान्छेको मनमा भएन ममता, पाषाण जस्तो भयो। मान्छेको मनमा रहेन ममता, पाषाण जस्तो भयो। भत्केको शिवलिङ्ग रुन्छ धुरुरु, नेपाल कस्तो भयो। देखे चिन्तित भावमा धरहरा, दुखी छ घण्टा घर, भन्थ्यो देश गिज्याउँछन् सहरमा फोहोरका डङ्गुर। मेरो देश भुजङ्गको विषपी आकाश डस्दो भयो। जुम्रा बाँदर टिप्छ खोस जनता, नेपाल कस्तो भयो। अन्तिम श्लोक। प्यासी हुन्छ समुद्रभित्र कसरी माछा अनौठो कुरा। प्यासी हुन्छ समुद्रभित्र कसरी माछा अनौठो कुरा। त्यस्तै हुन्छ यहाँ अतृप्त दिलले हेर्छन् मुगु बाजुरा। गाँसी मार्गसँगै हजार सपना स्वप्न निशामै रह्यो। के भन्लान् अब लेखका हृदयले, नेपाल कस्तो भयो। थोत्रो प्लास्टिक गर्छ प्रश्न दिनहुँ, नेपाल कस्तो भयो। भत्केको शिवलिङ्ग रुन्छ धुरुरु, नेपाल कस्तो भयो। धन्यवाद।
साह्रै मिठो लय भाका, साह्रै राम्रो भाव, यी मनोज भण्डारी त रहेछन् वाह वाह। अबको पालो छ भुवनहरि सिग्देलको।
माटो हुन्छ विचित्र चित्र यसको, लेखिन नलेखे पनि आफै गर्दछ सिर्जना रहरले मैले नदेखे पनि। हामी भित्र कता कता हृदयको एकान्तमा खलबल, ठाडो प्रश्न उठाउँदैछ सुन ए खोइ एकताको बल। हाम्रै राज विराज दुखित बनी सोध्दैछ खोइ काँगडा, तातो आँसु छ शारदा नहरमा को प्रश्न गर्छन् बडा। माटोमा पसिना छरे श्रम परे बन्ने न हो अब्बल, नासो मासिन सक्छ यत्न नगरे खोइ एकताको बल। माटो होइन मानचित्र मुटुको संवाद हो आपसी, जो लेखिन्छ सदा सही हृदयमा मोर्चा सिमाना कसी। ढल्के हिम्मत एकता सुसपना विश्वासका मुर्चल, खोक्रा छन् विपरीत भाषण यहाँ खोइ एकताको बल। तृष्णाका भरमा पलायन हुने लर्को युवाको सधैँ, रुन्चे गान गरिबका सकसका चर्का व्यथा छन् यही। कुर्सीका पदका अनर्थ झगडा स्वार्थान्धका चलमल, यस्तो कन्त बिजोग हेर्नु कतिए खोइए कताको बल। आस्थाका टुडी खेलमा सरिँदै पाल्नुहोस् मिलौँ आपस। मिथ्या दम्ब विकार चार दिनका फालौँ वृथा कलमस। बाणीले व्यवहारले र मनले संकल्पले घैमल छाडौँ छैन विकल्प जागृत गरौँ त्यही एकताको बल। छाडौँ छैन विकल्प जागृत गरौँ त्यही एकताको बल। जय।
धन्यवाद टक्र्याउ यहाँ मैले कसो गरी कविताका खानी रहेछन् कवि भुवनहरि। निम्तो छ अब जगदीश्वर पोखरेललाई।
डाँका चोर फटाहाका दिन भले दाबाग्नि दन्केसरी, नेपाली भयभीत छन् हरणमा पर्दा सधैँ हे हरि। उद्योगी महिला युवा शिशुहरू लुट्छन् र मार्छन् यहाँ, गुण्डा राज हुने भयो अब यहाँ खै शान्ति नेपालमा। एक्लै हिँड्न बिहान साँझ नहुने घेर्छन् लुटेराहरू, हत्याका घटना लुकाउन यहाँ नेता स्वयं छन् गुरु। कारबाही पनि हुन्न निष्क्रिय हुँदा संयन्त्र यो देशमा, नेताजी किन मौन छन् सब यहाँ खै शान्ति नेपालमा। चोरीले जनता प्रताडित भए रोक्दैन कोही किन, बोक्सी भन्छ छिमेकले र महिला मार्दा नसुन्ने किन। हिंसाको छ विरुद्ध बुद्ध धरती डुब्दैछ झन रक्तमा, काटा काट छ दाई भाइ नभनी खै शान्ति नेपालमा। ज्यादै सुन्दर राष्ट्र हो भुवनमै विक्षिप्त बन्दै गयो, कस्तो क्रान्ति भयो बिना फल गयो नेपाल ध्वस्तै भयो। नेताका हतियार भई मुलुककै अस्तित्व लुट्छन् यहाँ, धम्कीकै भरमा कमाउन सिके खै शान्ति नेपालमा। मेरो बुद्ध हिमाल रुन्छ बिचरा हाँस्छन् लुटेराहरू, फर्के शान्ति नभई विदेशतिरका व्यापार गर्नेहरू। हत्यारा जति छन् लुकाइरहने नेतृत्वका जालमा, साँच्चै बाँच्न हुँदैछ कष्ट अति नै खोइ शान्ति नेपालमा। शिक्षा दान दिने कठै गुरुहरू झुन्ड्याइए झन् यहाँ, नारीका अधिकार खै दिन दिनै पर्छन् बलात्कारमा। दोषी छन् जन जो उनै घरिघरि धम्की दिँदैछन् यहाँ, दिन्छौ शान्ति भनेर व्यर्थ चुनियौ खोइ शान्ति नेपालमा। दिन्छौ शान्ति भनेर व्यर्थ चुनियौ खोइ शान्ति नेपालमा, खोइ शान्ति नेपालमा।
जसले जे जे भने पनि नमन ईश्वरलाई। धेरै धेरै धन्यवाद छ कवि जगदीश्वरलाई। आज हामी बिदा हुने तर्खरमा छौँ।
यस साताका लागि प्रश्न यस प्रकार छ।
चिना हराएको मान्छे पुस्तकका लेखक को हुन्? Option A Madan Krishna Shrestha, B Harivansh Acharya, C Rajaram Paudel.
Option A, B वा सी छनौट गरी 3626 मा पठाउनुहोस्।
तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? हाम्रो कार्यक्रमबारे थप जानकारी लिन हाम्रो फेसबुक पेज हो www.facebook.com/साहित्यिकगुञ्जन। कार्यक्रमका भिडियो क्लिप हेर्नलाई युट्युबमा साहित्यिक गुञ्जन सर्च गर्नुहोस्। यस कार्यक्रममा सृजना वाचन गर्ने स्रष्टा, कार्यक्रममा उपस्थित सबै अतिथि, टेलिभिजनमा यो कार्यक्रम हेर्नुहुने दर्शकवृन्द र यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद दिँदै सुटिङ युनिटका प्राविधिक साथीहरूसहित प्रस्तोता म बालिका तपाईँहरूको साथा शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।